पात चाहिँ यस्तो हुन्छ, मजै छुट्टै छ कि यो उन्यु फुल यो ए उन्यु होइन हौ फुल हेर्नु त गाइस, यस्तो दामी खानेकुरा पाउने रहेछ है। साकुरामा राम्री राम्री यो चाहिँ देख्न सक्नुहुन्छ साकुराको बोट। जापानिजहरू चाहिँ एकदम कुकुरलाई चाहिँ लास्टै मन पराउँदैन, नेपालको लाली गुराँस भने जस्तै। यो चाहिँ हाम्रो साकुराको बोटभित्र। हेलो गाइस, सबैजनालाई सेवा नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै नै छु तपाईँहरूको माया आशीर्वादले गर्दा है। सबैजनालाई हाम्रो युट्युब च्यानल थाङमी अफिसियलमा चाहिँ एकदमै धेरै धेरै welcome गर्न चाहन्छु है। आज पनि म सदा चाहिँ तपाईँहरूको माझ उपस्थित भइसकेको छु, आथाङ है तपाईँहरूको साथी। आज भने एउटा नयाँ विषयवस्तु लिएर आएको छु, नयाँ विषयवस्तु, नयाँ एउटा कुराहरू भनौँ या त नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरूमाझ। आजको भ्लग चाहिँ के छ भने आज चाहिँ जापानको नेसनल फ्लावरको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। जापानको नेसनल फ्लावर के हो त, कस्तो हुन्छ त, कहाँ हुन्छ होइन, त्यसको रूप कस्तो हुन्छ, फुल कस्तो हुन्छ, यस्तै यस्तै कुराहरू चाहिँ म तपाईँहरूमा चाहिँ आज तपाईँहरूलाई सेयर गर्नेछु है। र अनि अहिले तपाईँहरूलाई जुन फ्लावरहरू नेसनल फ्लावर होइन, जस्तै नेपालको लाली गुराँस भने जस्तै जापानको पनि एउटा छ होइन, त्यो पनि म तपाईँहरूलाई एकैछिनमा भिडियोमा म प्रस्तुत गर्नेछु है। अहिले चाहिँ हामी जाँदैछौँ, अहिले चाहिँ हामी जुन त्यो फुल चाहिँ हेर्नको लागि हामी जाँदैछौँ, त्यसको नाम चाहिँ हो साथीहरू साकुरा। हामी चाहिँ साकुरा हेर्नको लागि जाँदैछौँ है, जाँदैछौँ। अब एकैछिनमा हामी त्यहाँ जुन ठाउँमा पुगिसकेपछि हामी तपाईँहरूलाई त्यो फुल देखाउनेछौँ है त गाइस। हामी साकुरा भएको ठाउँमा चाहिँ आइसकेको छौँ है। हामी चाहिँ फाइनल्ली साकुरा भएको ठाउँमा आइसकेको छौँ। अब हामी यहाँबाट तपाईँहरूलाई साकुरा देखाउँछौँ, नेपालको लालीगुराँस, जापानको साकुरा। फाइनल्ली साथी र म चाहिँ आज साकुरा हेर्नको लागि आइसकेको छौँ। अब हाम्रो यता सेतो सेतो फुलेको देख्दै हुनुहुन्छ, त्यो चाहिँ हाम्रो साकुराको बोट हो होइन, नेपालको लालीगुराँस भने जस्तै। अनि जापानको चाहिँ यो साकुरा भन्ने एउटा यो चाहिँ फुलको नाम हो, जुन चाहिँ यो अप्रिल र मार्चको अन्तिमतिर र अप्रिलको लगभग 15सम्म हुन्छ। यो चाहिँ ठाउँ हेरेर हुन्छ है, जुन चाहिँ अति नै एकदम राम्रो जताततै हराभरा सेतै फुलेको हुन्छ होइन। यहाँ पनि देख्न सक्नुहुन्छ, यो पछाडिको यो साकुरा हो, नेपालको लालीगुराँस भने जस्तै यो जापानको एउटा साकुरा फुल हो होइन। यो चाहिँ सेम ठ्याक्कै त्यो नेपालको के भन्छ पैँ टाइपको हुन्छ होइन, पैँ टाइपको, तर ठ्याक्कै त्यो चाहिँ हो कि होइन त्यो मलाई पनि थाहा भएन, तर त्यस्तै त्यस्तै टाइपको हुन्छ होइन। यो चाहिँ देख्न सक्नुहुन्छ साकुराको बोट, यति राम्रो छ कि यसको फुल हेर्नुहोस् यहाँनिर होइन, टक्क यस्तो दामी छ है, साकुरा फुलिरहेको छ नि त, यस्तो दामी छ होइन। अब यहाँ चाहिँ हामी चाहिँ सरर उता घुमेर जान्छौँ है गाइस। यो चाहिँ हाम्रो साकुराको बोटभित्र हामी भित्र छिर्दैछौँ। अति नै यहाँ चाहिँ मान्छेहरू पनि धेरै छन् है। यहाँ अहिले हामी आएर फोटो पनि खिच्नेछौँ है। हाम्रो फेसबुकमा पनि तपाईँहरूले चाहिँ अब फेसबुकमा एड हुनुहुन्छ भने चाहिँ फोटो देख्न सक्नुहुन्छ होइन। यहाँ साकुरामा राम्री राम्री भएर फोटो खिचेको होइन। अनि यो दोस्त चाहिँ साह्रै हिँड्छ, यो टक्क यता खिचिरहेको छ। दोस्त, यो साकुरा भएको ठाउँमा आउँदा कस्तो फिल भइरहेको छ?
दिल खुश हुआ नि, गार्डन गार्डन हो गया दिल।
गार्डन गार्डन हो गया। एकदम रमाइलो छ कि यो, यस्तो दामी छ होइन। अब यहाँनिर तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ है, यति मान्छेहरू यति धेरै आएर फोटो खिच्ने, यहाँनिर रेकर्ड गर्ने होइन, आफ्नो भिडियोहरू बनाउने, अनि यो साकुराको फेदमा बसेर खाने, कोही यसरी कुकुर डुलाउने होइन, कुकुर पनि डुलाउँछन् फेरि। जापानिजहरू चाहिँ एकदम कुकुरलाई चाहिँ लास्टै मन पराउँदो रहेछन्। अनि टक्क
हामीलाई नि माया गर्दैन त कि बाबामाले।
कुकुरलाई लास्टै माया गर्ने यिनीहरूले होइन। टक्क यस्तो फोटो खिच्छ यहाँनिर चाहिँ होइन, टुरिस्टहरू आउँदो रहेछन् है।
हामी
अनि टक्क यति राम्रो यति मजाले बसेर होइन, यो यसलाई के भन्छ, टेन्ट भन्छ होइन, हो यो टेन्ट ओछ्याएर बस्ने होइन, ल्याउने खानेकुराहरू, रक्सीहरू, बियरहरू टक्क मिठो मिठो खाने। वाउ। अझ म अझै अगाडि जाँदैछु, अझै अगाडि कति राम्रोसँग बसेर कति होइन धेरैजना बसेर चाहिँ खाइरहेको छन्, रमाइलो रहेको छन्। यिनीहरू चाहिँ जापानिजहरू चाहिँ अति नै मन पराउने कि यस्तो यो मतलब यो साकुरा मुनि बसेर यसरी खाने। यता चाहिँ फेरि पसलहरू पनि राख्दो रहेछ कि यो छेउछेउ साइडतिर चाहिँ होइन।
बियर खाने, मस्त बियर खाने
बियर खाने, मस्त बियर खाने, के खानु मन लाग्छ।
पसलतिर देखाउनु।
यता चाहिँ पसल छ यस्तो दामी दामी के के खानेकुरा पाउने रहेछ है। अनि त्यसपछि यता धेरै मान्छेहरू के, अनि यति धेरै मान्छेहरू पनि छन् है। यसो मिठो मिठो खानेकुराहरू, यति मतलब यति रमाइलो फिल भइरहेको छ कि यस्तो उन्यु फुल्यो, ए उन्यु होइन हौ, पुयुँ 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 फुलेको, कसले उनी फुल्दै नफुल्ने बिरुवा चाहिँ उनी फुल्यो भन्दैछ। अनि यस्तो दामी छ होइन, यिनीहरू सबै आफ्नो पारामा छन् कि फेरि यो यस्तो दामी दामी यो अघि वाउ, कसैलाई अब मतलब छैन, सबै आफ्नो पारामा रमाइरहेको छन्।
कसैलाई मतलब छैन
हामीले एयरपोर्ट चाहिँ उ त्यहाँ छ कि ऊ प्लेन त्यता गइरहेको छ नि, एयरपोर्ट त्यहीँनिर नजिकै छ। अनि त्यसपछि एकदमै रमाइलो छ है। जे होस् तपाईँहरू पनि अहिले चाहिँ यो सिजनमा चाहिँ एकदम साकुरा फुलेको ठाउँतिर गएर चाहिँ तपाईँहरू एकदम राम्री राम्री भएर फोटो खिच्न सक्नुहुन्छ। अनि एकदम फोटो पनि फेरि ब्युटिफुल ब्युटिफुल आउँछ होइन। अनि त्यसपछि यता चाहिँ हाम्रो के के बन्दैछ।
खाराकीहरू बन्दैछ।
अनि यति पसल पनि है, पसलहरू पनि छन्, खानेकुराहरू पनि छन्। हामी पनि ननिस्केको धेरै भएको थियो, अनि आज यसो बाहिर निस्क्यो नि त भनेर निस्केको होइन। तर यस्तो दामी दामी छ कि यसको फुल हेर्नु त गाइस, यस्तो दामी छ कि यो, यस्तो दामी फुल छ है, दामी फुलहरू छन् टक्क। यता पालहरू ओछ्याएर बसिरहेको छन् है, कोही चाहिँ मातेर खत्रै हुँदो रहेछन्। अनि त्यसपछि कोही यता भिडियो रेकर्ड गरिराखेको छन्, अनि कोही यता बस्नको लागि तयारी गरिरहेको छन्, कोही यता गेम खेलिरहेको छन् होइन, हाँसिरहेको छन् खुब, सबैजना आफ्नै तालमा के रमाइलो गरिरहेको छन् है। अनि यता ठाउँ ठाउँमा चाहिँ यस्तो फेरि यो फोन गर्ने ठाउँहरू पनि हुन्छ, यसमा चाहिँ कोइन हालेर फोन गर्न मिल्छ होइन। अनि यसमा चाहिँ धेरै कुराहरू हुन्छ है। यो जस्तो अब हाम्रो चाहिँ अब नेपालतिर चाहिँ यो छन चाहिँ छ क्या र, तर त्यति धेरै छैन नि त, अनि त्यति धेरै छैन, त्यो भएर चाहिँ अब यता चाहिँ कति धेरै छ क्या, यति रमाइलो छ होइन। अनि धेरै कुराहरू छ। अब जस्तै यो साकुरा भनेको चाहिँ अब नेपालको लालीगुराँस जस्तै, अब लालीगुराँस अलि लेक साइडतिर पाउँछ होइन, यो चाहिँ प्रायः जापानको धेरै मतलब प्रायः धेरै ठाउँहरूमा सबै ठाउँतिर नै पाउने गर्छ यो चाहिँ है। यो चाहिँ एकदम यो धेरैमा यो रोपेको छ कि यो जस्तो जापान सरकारले चाहिँ यसको लागि चाहिँ यो नेसनल फ्लावर हो नि त, अनि सबै प्रायः जसो चाहिँ सबै ठाउँतिर नै पाउने गर्छ है। अनि त्यसपछि यो हेर्नको लागि चाहिँ मान्छेहरू यति भिड हुन्छ कि यो साकुरा मुनि बसेर चाहिँ यसरी खानेकुरा खाइरहेको हुन्छ है। अनि धेरै रमाइलो गर्छन् कि यिनीहरू लगभग अब यो मुनि बसेर खान चाहिँ धेरै नै रुचाउने गर्छ नि त है। यहाँ त झन् यो भुइँमै छ, यो जस्तो भुइँमै छ नि त। अनि साकुराहरू है यस्तो यो भुइँमा यसको हाँगाहरू चाहिँ सबै यो भुइँमै आएको छ क्या, यसरी भुइँमै बसेर खान्छन् है। अनि त्यसपछि यस्तो दामी दामी छ कि यस्तो फुल छ यो है, कति राम्रो छ हेर्नु त, वाउ, यति धेरै राम्रो छ कि यो यसको फुल चाहिँ यस्तो हुन्छ, सेम नेपालको पयौँ जस्तै हुन्छ। यसको रुखको यो के भन्छ हाँगा पनि यस्तो यस्तो कलरको हुन्छ कि यो, तर पयौँ नै चाहिँ हो कि होइन थाहा भएन, तर ठ्याक्कै सेम त्यस्तै आकारको हुन्छ। अनि जे होस् एकदम रमाइलो हुन्छ यो सिजन भनेको चाहिँ धेरै राम्रो हो कि यहाँको लागि चाहिँ है, एकदम धेरै राम्रो हुन्छ। यहाँ चाहिँ धेरै ठाउँहरूमा पाइन्छ कि यो चाहिँ जापानको यस्तो एउटा नेसनल फ्लावर हो होइन। यो चाहिँ धेरै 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 राम्रो कि यो मुनि बसेर चाहिँ धेरै मान्छेहरूले रमाइलो गर्छन् होइन, आनन्द लिन्छन्। यसको यो सुगन्ध हेऱ्यो छुट्टै छ, यसको मजै छुट्टै छ कि यो सिजन भनेको यो मार्च अप्रिल भन्ने सिजन भनेको चाहिँ धेरै नै राम्रो हुन्छ है। यस्तो हुन्छ गाइज। यसको यो पात चाहिँ यस्तो हुन्छ होइन, यो पात चाहिँ यस्तो भएर यो चाहिँ लगभग फुल फुलेर यो झरिसकेको रहेछ है। यो चाहिँ यस्तो हुन्छ पात चाहिँ। अनि यो फुल चाहिँ यस्तो हुन्छ होइन, एकदम दामी छ फुल चाहिँ है, यस्तो दामी के कति राम्रो छ होइन, वाउ, यो धेरै छ है। जस धेरै रमाइलो ठाउँ छ है। अब यस्तो बेलामा अहिले यो जुन अप्रिल होइन, मार्च अप्रिलतिर चाहिँ धेरै राम्रो सिजन हो कि जापानको लागि चाहिँ साकुरा फुलेर झपक्क बल्या हुन्छ होइन, बिजुली बारे जस्तै यस्तो दामी हुन्छ है। अनि यस्तो खतरा फुलहरू हुन्छ है। अब यही हो जापानको नेसनल फ्लावर भनेको चाहिँ यही नै हो गाइस है। तपाईँहरूले देखिहाल्नुभयो, यस्तै हुन्छ नेसनल फ्लावर, नेपालको लालीगुराँस, जापानको साकुरा भनेको यही हो है। फुलेर सेतै फुलेर यस्तो दामी छ कि होइन, धेरै राम्रो छ क्या। यहाँनिर चाहिँ यो मुनि मुनि पाल टाँगेर अनि टेन्ट लाएर बस्ने फोटो खिच्नेहरू धेरै भिड हुने क्या यस्तो है। अनि यहाँ चाहिँ यस्तो दामी दामी यो फुलहरू छ, जे होस् रमाइलो छ होइन। आज हामीसँगै तपाईँहरूलाई पनि घुमाइरहेको छौँ। जे होस् हाम्रो भिडियो चाहिँ हेर्न चाहिँ नभुल्नु होला है। यस्तै यस्तै नयाँ अनि कुराहरू आफूलाई थाहा भएको अनि आफू घुमेको ठाउँहरू हामी तपाईँहरूलाई देखाउने गर्दछौँ र साथै हामी चाहिँ तपाईँहरूलाई चाहिँ एकदम साथ सपोर्ट जे होस् गाइड गर्नेछौँ है।
अनि जे जस्तो भए पनि भिडियो हेरेर साथ दिनु होला। यस्तै चाहिँ गाइस है, अब चाहिँ हामी तपाईँहरूलाई देखाइहाल्यौँ। अब म चाहिँ अर्को भ्लगमा अनि अर्को भिडियो लिएर आउनेछु। यस्तै तपाईँहरूलाई धेरै कुराहरू मैले देखाउने छु र धेरै कुराहरू चाहिँ म तपाईँहरूलाई भन्ने छु आफूलाई थाहा भएको होइन। जापान सहर म सँगसँगै तपाईँहरूलाई पनि घुमाउने छु है त गाइस। आजको भ्लगको लागि चाहिँ हामी यतिमा नै इन्ड गर्छौँ है। छोटो आजको लागि चाहिँ छोटो नै भयो है, अरू दिनको जस्तो भएन। आजको लागि चाहिँ okay guys, bye bye, see you next video.